हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू आज चाहिँ सर्वसाधारणका लागि भनेर चाहिँ गुड न्युज रहेको छ। हजुर साथीहरू, गार्डियन माइक्रो लाइफले चाहिँ सर्वसाधारणको लागि भनेर चाहिँ यही हैन पुस 21 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। त्यसैको बारेमा हामी चर्चा गर्नेछौँ साथीहरू। यस कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि चाहिँ आइपिओ निष्कासन गरिसकेर हैन त्यसको बाँडफाँड पनि गरिसकेपछि अब चाहिँ सर्वसाधारणको लागि भनेर चाहिँ आइपिओ निष्कासन गर्दैछ यही 21 गतेदेखि नै। अब यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि चाहिँ कति हैन आइपिओ निष्कासन, कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ हैन, प्रति किता मूल्य के कति रहेको छ भन्ने बारे चाहिँ सम्पूर्ण जानकारी चाहिँ हामी साथीहरू यस भिडियो मार्फत दिने नै छौँ। त्यसका लागि साथीहरू यस भिडियोलाई चाहिँ लास्टमा चाहिँ स्किप नगरी हेरिदिनु होला। यदि साथीहरू हाम्रो यस युट्युब च्यानलमा चाहिँ हजुर नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानल चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिचेर जोइन भइदिनु होला है त। हजुर साथीहरू, गार्डियन माइक्रो लाइफले चाहिँ यही पुस 21 गतेदेखि चाहिँ सर्वसाधारणमा चाहिँ आइपिओ चाहिँ बिक्री खुल्ला गर्ने भएको छ। त्यसैको बारेमा हामी के चर्चा गरौँ साथीहरू। हजुर साथीहरू, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ पुस 21 गतेदेखि चाहिँ सर्वसाधारणमा चाहिँ आइपिओ चाहिँ बिक्री गर्ने भएको छ। यस कम्पनीले चाहिँ यसभन्दा अगाडि चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीलाई चाहिँ आइपिओ चाहिँ बिक्री गरी बाँडफाँड गरिसकेपछि चाहिँ अब भने चाहिँ साथीहरू तपाईँ हामी सर्वसाधारणमा चाहिँ बिक्री गर्न लागेको हो भने त्यस्तै यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँका दरले चाहिँ साथीहरू कुल हैन 18,45,000 किता सेयर चाहिँ निष्कासन गर्न लागेको हो भने त्यस्तै चाहिँ यसबाट चाहिँ कम्पनीले चाहिँ 18 करोड हैन 45 लाख रुपियाँ सङ्कलन गर्नेछ भने त्यस्तै आइपिओ खरिदका लागि चाहिँ आवेदन दिँदा चाहिँ घटीमा 10 किता र बढीमा चाहिँ 1 लाख कितासम्म चाहिँ माग गर्दै चाहिँ आवेदन दिन सकिने भन्ने चाहिँ व्यवस्था गरिएको छ यस कम्पनीले भने। त्यस्तै साथीहरू यसमा चाहिँ पुस 24 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ भनेर चाहिँ यस कम्पनीले चाहिँ जानकारी गराएको छ साथीहरू। पुस 21 गतेदेखि चाहिँ यस कम्पनीको चाहिँ आइपिओ निष्कासन चाहिँ गर्नेछ भने चाहिँ बिक्री खुल्ला गर्नेछ भने चाहिँ अन्तिम म्याद चाहिँ 24 गतेसम्म रहनेछ भनेर चाहिँ यसरी जानकारी गराएको छ भने त्यस्तै साथीहरू तर चाहिँ उक्त अवधिमा चाहिँ पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ आवेदन चाहिँ प्रक्रिया चाहिँ माघ 10 गतेसम्म चाहिँ लम्बिनेछ भनेर पनि जानकारी गराएको छ। त्यसै साथीहरू कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 75 हैन करोड चाहिँ रुपैयाँको 30% र दरले चाहिँ हुन आउने चाहिँ 22 करोड 50 लाख हैन रुपैयाँ बराबरको चाहिँ 22,50,000 किता चाहिँ हैन आइपिओ चाहिँ सर्वसाधारणमा चाहिँ निष्कासन गर्न चाहिँ अनुमति पाइसकेको थियो भने जसमध्ये 10%ले हुन आउने चाहिँ 2 करोड हैन 25 लाख रुपैयाँ बराबरको चाहिँ 2,25,000 किता चाहिँ सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीमा चाहिँ बाँडफाँड भइसकेको छ भने त्यस्तै चाहिँ 5% सेयर चाहिँ सामूहिक लगानी कोषमा चाहिँ कोषका लागि चाहिँ र 3% सेयर चाहिँ कम्पनीमा चाहिँ कर्मचारीलाई चाहिँ सुरक्षित गरिएको छ भने कम्पनीको हैन आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ भने सर्वसाधारणले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त सम्पूर्ण बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयका साथै मेरो सेयर अनलाइन मार्फत चाहिँ आवेदन दिन सक्नेछ भनेर चाहिँ यसरी चाहिँ जानकारी गराएको छ साथीहरू। हजुर साथीहरू, यसरी चाहिँ गार्डियन माइक्रो लाइफले चाहिँ सर्वसाधारणको लागि भनेर चाहिँ यही पुस 21 गते चाहिँ आइपिओ निष्कासन बिक्री खुल्ला गर्दैछ भने 21 गतेदेखि 24 गतेसम्म चाहिँ मेन चाहिँ आइपिओ चाहिँ बिक्री खुल्ला गर्दैछ। यदि जुन गार्डियनले चाहिँ जुन आइपिओ निष्कासन गरेको छ यदि 24 गतेसम्म चाहिँ किता चाहिँ जुन आवेदन निष्कासन गरेको चाहिँ किता चाहिँ जुन बिक्री भएन, यदि आवेदन नपरेको खण्डमा चाहिँ त्यसको म्याद थपेर चाहिँ माघ 10 गतेसम्म भनेर चाहिँ के त म्याद चाहिँ लम्बाएको छ। साथीहरू सक्नुहुन्छ भने सम्पूर्ण साथीहरूले चाहिँ यस कम्पनीको चाहिँ आइपिओ चाहिँ भर्नुहोला। जुन पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीहरूका लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो त्यसमा चाहिँ साथीहरू 10 गुणाभन्दा पनि बढी चाहिँ आवेदनहरू परेको थियो भने सायद यसमा पनि त्यही रूपमा चाहिँ अगाडि नै बढ्नेछ भन्ने चाहिँ आशा गर्दछौँ साथीहरू। अहिलेसम्म हाम्रो यस भिडियोलाई चाहिँ हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिचेर जोइन भइदिनु होला है त, ताकि साथीहरू यस्तै आइपिओ र सेयर मार्केट हैन, एफपिओ बैंक सम्बन्धी चाहिँ।